हो त्यो भावनालाई, त्यो चेतनालाई बलियो बनाउन, त्यो चेतनालाई उजागर गर्न अब यहाँ नगरमा भएका ठुलो कुरा नगरौँ। दलबहादुर दाइले यहाँ मञ्चमा हुनुहुन्छ, प्रमुख अतिथि हुनुहुन्छ, हिजो सरकारमा हुँदा, हिजो संसदमा हुँदा के के बनाउनु भयो, कति नियम बनाउनु भयो, कति कार्यान्वयन भए, अग्रजहरूलाई सम्मान गरौँ, सम्मान गरौँ। र अब यो नगरपालिका मेरो कार्यस्थल, म नगरको सचिव भएको हैसियतले मेरो नगरभित्र दलित आइडल हो, तपाईँहरू तारा हो। आज जनप्रतिनिधि रूपमा आउनु भएको छ नि, तपाईँहरू तारा हो, तपाईँहरू चाहिँ स्टार हो। अब तपाईँहरूले के गरे, तपाईँले गर्ने कि नगर्ने, पहिला प्रश्न मैले गर्ने भन्ने कुराको कमिटमेन्ट गरौँ न बाबा। पहिला म गर्छु, हामी गर्छौँ भन्ने कुराको कमिटमेन्ट गरौँ न, अनि हुन्छ के परिवर्तन, अनि हुन्छ रूपान्तरण। दोस्रो कुरा साथीहरू, अब गहन रूपमा चर्चा गरौँ। मेयर साहबको कार्य व्यस्तताले होला, म आरोप लगाउन चाहन्न, यो बेला सबै स्वाभाविक व्यस्तताको बेला हो। तर आज वडा अध्यक्षज्यूहरू कमसेकम यो मञ्चमा एकछिन पनि देखिनु पर्थ्यो। जनप्रतिनिधि रोल मोडल हो। 5 वर्षका लागि स्वीकार्नुहोस् नस्वीकार्नुहोस्, बहिष्कार गरौँ, यो पालिका टेक्दिन भनौँ, तर पनि 5 वर्षका लागि स्थानीय सरकार नै हाम्रो सारथी हो, स्थानीय सरकार नै हाम्रो आशा र भरोसाको केन्द्र हो। राजनीति पनि गर्नुभयो, दलितको चाहिँ नेतृत्व पनि गर्नुभयो, मेरो आँखाले देखेको छ। आज फेरि पुनः धन ठटाएर आज हतियार पनि दाइले बनाउनु भएको छ, त्यही हतियार मेरी आमाले ल्याएर घाँस काट्नुहुन्छ। यही आग्रह, यही अनुरोध गर्दै तपाईँ हाम्रो दिनचर्या, तपाईँ हाम्रो दैनिक यो रोस्टमबाट बाहिर गइसक्यो, यो हलबाट बाहिर गइसकेपछि फेरि तपाईँ हाम्रो व्यवहार के हुन्छ? यहाँ गैर दलित साथीहरू पनि हुनुहुन्छ, दलित साथीहरू पनि हुनुहुन्छ। दलित भन्ने चिजलाई, मानसिकतालाई नरम ढङ्गबाट, नराम्रो ढङ्गबाट नलैजाउँ के, त्यसलाई सकारात्मक सोचबाट लैजाउँ, सकारात्मक ढङ्गबाट लैजाउँ। कमसेकम अघि चर्चा चलेका ती गाउँका दलित जसको मनोबल कमजोर छ, जसको चाहिँ जीवनयापन अत्यन्तै कमजोर छ, जसको आर्थिक अवस्था, शैक्षिक अवस्था अत्यन्तै कमजोर छ, जसको मानसिकताले आफूले आफूलाई दलित बनाइरहेको छ, ती साथीहरूको चेतना स्तर बदल्नु। त्यो बदल्नको लागि नगरपालिका यो हलमा बसेर एक दुई दिन आउँदै आउन परिवर्तन हुँदै हुँदैन। लैजाउँ वडामा, लैजाउँ, टोल स्तरको कार्यक्रम सिर्जना गरौँ, टोल स्तरको कार्यक्रम यहाँहरूको सक्रियता अब अर्को साल त्यता होस्। अब अर्कोतिर चर्चा चल्छ, हामीहरू नीति निर्माण, हामी अन्ततिर बरु फर्किन्छौँ। गैर दलित र दलितका ठुलो भाष्यहरू छ, ठुलो कुराहरू चल्छ। व्यक्तिगत रूपमा एकैछिन मेरो चर्चा गर्न चाहन्छु। मेरो बालापन अत्यन्तै यहाँको रैथाने स्थानीय आदिवासी थारू समुदाय, यहाँको स्थानीय दलित समुदाय सँगै मेरो बितेको। मेरो बालापनदेखि मेरो दलित मित्र, मेरो अत्यन्तै मिल्ने साथी आज विदेशमा हुनुहुन्छ, प्रकाश विक, म उसलाई सम्झिन चाहन्छु। हामी एकै तालमा खान्थ्यौँ, सँगै खेल्थ्यौँ। हाम्रो व्यवहार कहीँ दलित र गैर दलित कहिले पनि भएन। प्रकाशको, मेरो साथी प्रकाशको मम्मी यहीँ आउनु भएको छ, म उहाँलाई उच्च सम्मान व्यक्त गर्न चाहन्छु। मैले भन्न खोजेको हाम्रा दिनचर्या, हाम्रा व्यवहार के भए, हामी आज जुन नेतृत्व गरिरहेका छौँ, जुन तहमा आइरहेका छौँ, हामीले यहाँ आएर यो मञ्चमा बसेर यो रोस्टममा मोटा भाषण गर्ने र हिजो अस्ति हाम्रा व्यवहार के थिए, आज के गर्दैछौँ, भोलि हाम्रो व्यवहार के हुन्छ भन्ने खालको यदि समीक्षा र योजना बनाउन सकेनौँ भने, हामीले हिजो विगतमा को कर्म गरेका छैनौँ भने अहिले फल खोजेर पाइँदैन। त्यही भएर हामी त दाईहरूले बिहेमा बोलाउनुहुन्छ, भोज खान जान्छौँ, मर्दा पर्दा दुःखमा हामी सँगै हिँडेका छौँ। हामी पनि त्यो खालको चाहिँ म बाहुनको छोरो भए पनि हाम्रो सङ्गत, हाम्रो हिँडाइ, हाम्रो कार्यक्रम, पूजापाठ, बिहेमा दलित दिदीहरू, यी भूमि दिदीहरू हामी सबै सँगै हुन्छौँ, हामी सबै लिएर हिँडेका छौँ। समाज यसरी नै बन्ने हो। यो समाजमा दलित पनि छ, बाहुन पनि छ, छेत्री पनि छ, आदिवासी पनि छ, सबैको समाज, सबैको बसाइने समाज हो। पहिला त्यसलाई हामीले स्वीकार, पहिला त्यसलाई हामीले अपनत्व गरौँ। त्यसको रगत पनि रातो हुन्छ, त्यसको मन छ, त्यसको भावना छ, त्यसले पनि आफ्नो आत्मसम्मान खोज्छ भन्ने कुरा चाहिँ सबैले बुझौँ, सबैले सङ्कल्प गरौँ। आज यो दिवसको दिन सङ्कल्प गर्ने दिन हो। सङ्कल्प यहाँ गर्ने होइन, सङ्कल्प यहाँ गरेर आफ्नो व्यवहार चाहिँ नियमित रूपमा व्यवहारमा लागू गर्ने दिन पनि हो। हाम्रा दलित समुदाय बिचको, दलित दलित बिचको अन्तर द्वन्द्व या अन्तर्विभेदलाई पनि हामीले समीक्षा गर्नुपर्छ। यो त्यसको कारण फेरि के हो भने, कारण कसैलाई दोष लगाइरहेको छैन। यो कारण भनेको नितान्त शिक्षा, नितान्त आर्थिक अवस्था नै हो। हेर्नुहोस्, तपाईँहरूभित्रै आज कोही सुकिलो एकदमै गाडी घोडा चढेर हिँड्छ, उसको जीवनयापन अत्यन्तै सरल छ भने हेर्नुहोस्, कहिल्यै दलितको अनुभूति गर्दैन, उसको चेतनामा कहिले दलित भन्ने यस्तो खालको भावना आउँदैन। उसले कहीँ त्यो कहीँ जोडेकै छैन, कहीँ भोग्नै परेकै छैन। आज गाउँमा बसेको, अघि भीमदाले उठाउनु भएको छ, गाउँमा बसेको सामान्य कपडा लगाएको सामान्य जीवनयापन गरेको साथीलाई उसको मनमा किन किन एउटा डर, किन किन उसको एउटा भावना छ। हो त्यो भावनालाई, त्यो चेतनालाई बलियो बनाउन, त्यो चेतनालाई उजागर गर्न अब यहाँ नगरमा भएका ठुलो कुरा नगरौँ। दलबहादुर दाइले यहाँ मञ्चमा हुनुहुन्छ, प्रमुख अतिथि हुनुहुन्छ, हिजो सरकारमा आउँदा, हिजो संसदमा आउँदा के के बनाउनु भयो, कति नियम बनाउनु भयो, कति कार्यान्वयन भए, अग्रजहरूलाई सम्मान गरौँ, सम्मान गरौँ। र अब यो नगरपालिका मेरो कार्यस्थल म नगरको सचिव भएको हैसियतले मेरो नगरभित्र दलित आइडल हो, तपाईँहरू तारा हो, आज जनप्रतिनिधि रूपमा आउनु भएको छ नि, तपाईँहरू तारा हो, तपाईँहरू चाहिँ स्टार हो। अब तपाईँहरूले के गरे, तपाईँले गर्ने कि नगर्ने, पहिला प्रश्न मैले गर्ने भन्ने कुराको कमिटमेन्ट गरौँ न बाबा, पहिला म गर्छु, हामी गर्छौँ भन्ने कुराको कमिटमेन्ट गरौँ न, अनि हुन्छ कि परिवर्तन, अनि हुन्छ रूपान्तरण। अघि मेरा मित्र वीरबहादुरजीले उठाउनु भएको छ, सबैभन्दा ठुलो त्यो दलित समुदाय आर्थिक अवस्था र शैक्षिक अवस्था परिवर्तन गर्ने नीति कार्यक्रम बनाऊ। अबको अघि विनोदजीले, अघि हाम्रो भद्रजीले यो योजनाको विषयमा एउटा संस्था बनाउने, एउटा लु फ्रम, एउटा नेटवर्क बनाउने, दलितको अधिकारका निम्ति लड्ने भन्ने खालको प्रश्न उठाउनु भएको छ, प्रसङ्ग उठाउनु भएको छ। फेरि यहाँनिर पनि म के आग्रह गर्न चाहन्छु, हेर्नु धेरै संस्था बनाएर हामीले देखेका छौँ, धेरै संस्थाहरू आज एउटा अडिट गर्न नसकेर एक दिन एउटा नेतृत्व एउटा नेतृत्वमा आउँदा एउटा ऊर्जा लिएर आएको हुन्छ, त्यहीँनिर विवाद हुन्छ, त्यहीँनिर पोलिटिकल रूपमा हानथान हुन्छ, अनि एउटा उसको ऊर्जा मरेर जान्छ, ऊ छोड्छ, ऊ छोडेर गइसकेपछि त्यो संस्था अडिट गर्न नसकेर ध्वस्त भएर बसिरहेको हुन्छ। र संस्था खोल्ने, ठुलो संरचना बनाउने मात्र हाम्रो ध्यान नजाओस्। यदि नगरमा कुनै संस्था छ भने, यदि मौजुदा कुनै संस्था छ भने त्यसलाई कसरी बेटर बनाउने, त्यसलाई कसरी राम्रो बनाउने, त्यसलाई कसरी सबैको अपनत्व बनाउने खालको गरी हाम्रो नेतृत्व त्यता लाग्दछ। अघि वीरबहादुरले एउटा प्रस्ताव ल्याउनु भएको छ, किन हुँदैन, मिल्छ भने उहाँकै संस्था समाज कल्याणमा पनि दर्ता भएको छ भने त्यही संस्थालाई अपनत्व गरेर अगाडि बढाउनु मिल्छ, सकिन्छ। दलित सेवा सङ्घ जस्तो एउटा पवित्र संस्था 700 तपाईँको चाहिँ 753 वटा स्थानीय तहमा उस्तै पऱ्यो उहाँको यो संस्थाको एउटा स्ट्रङ स्ट्रक्चर होला, त्यस संस्थालाई अगाडि बढाएर जाउँ न। काम गर्ने हो भने सकिन्छ, कर्म गरौँ। म एक नारायण अधिकारी कहाँनिर यहाँहरूको निम्ति आवश्यक पर्छ, कहाँनिर म उभिनुपर्छ, आज मात्र यो त्यसै बोलेको होइन। सोध्नुहोस् मेरो इतिहास, मेरो हिजो पनि विगत यही हो, आज पनि यही हो, भोलि पनि यही रहनेछ। निरन्तर तपाईँहरूको साथमा हुनेछु। कुनै पनि विभेदकारी व्यवहार मबाट हुने छैन, म सम्बद्ध नेपाली काङ्ग्रेसले व्यवहार गर्ने छैन। यहीँनिर यहाँहरूको माझमा पहिलो प्रतिबद्धता व्यक्त गर्न चाहन्छु।